समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। योजना आयोगमा अनुदानको लागि प्रस्ताव नपरेको सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय योजना आयोगमा आउँदो आर्थिक वर्षका लागि सम्पूरक र विशेष अनुदानका लागि मध्य प्रदेशबाट एउटा पनि प्रस्ताव परेको छैन। देशभरबाट आयोगमा 3600 भन्दा बढी प्रस्ताव परे पनि मध्य प्रदेशबाट भने प्रस्ताव नपरेको हो। प्रदेश र पालिकामा विशेष प्रकृति कार्यक्रम सञ्चालन गर्न सम्पूरक र विशेष अनुदानको व्यवस्था गरिएको हुन्छ। अब मध्य प्रदेशले बजेट नै माग नगरेपछि यसअघि सुरु भएको तर सम्पन्न नभएका क्रमागत योजनाले आउँदो आर्थिक वर्षमा सम्पूरक र विशेष अनुदान शीर्षकबाट बजेट पाउने छैनन्। आयोगले गएको मङ्सिर मसान्तमा सबै प्रदेश र पालिकालाई परिपत्र गर्दै माघ मसान्तभित्र सम्पूरक र विशेष अनुदान योजना सिफारिस गरिसक्ने भनेको थियो। सङ्घीय सरकारबाट प्रदान हुने अनुदान लिन अनलाइन प्रणालीबाट आयोजना तथा कार्यक्रम प्रस्ताव गर्न आह्वान गरिएको थियो। आयोगका कार्यक्रम निर्देशक शिवरञ्जन पौडेलले अन्तिम दिनसम्म आयोगले प्रस्ताव हाल्न भनिरहे पनि मध्य प्रदेशले कुनै प्रस्ताव नपठाएको बताउनुभयो। धनुषा जिल्लामा गत सोमबार हतियारधारीले सहकारीको 80 लाख लुटपाटपछि बैंक तथा वित्तीय संस्थाले 5 लाखभन्दा बढी रकम ओसार पोसार गर्न नयाँ नियम अपनाउनु पर्ने भएको छ। अब बैंक तथा वित्तीय संस्थाले 5 लाखभन्दा बढी रकम ओसार्न सुरक्षाकर्मी र बैंक गार्डका साथै 4 पाङ्ग्रे गाडी र बाकसमा तालचा लगाएर ल्याउनु पर्ने भएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले बैंक तथा वित्तीय संस्थाका प्रमुखसँग गरेको अन्तर्क्रिया कार्यक्रममा 4 पाङ्ग्रे गाडीमा सुरक्षाकर्मी र बैंकको सुरक्षा गार्ड ल्याए मात्र ओसार पोसार गर्न पाउने अनिवार्य गरेको हो। प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक रञ्जन आवाका अनुसार जिल्ला प्रहरी कार्यालयबाट वितरण गरिएको safety and security protocols for bank and financial institution अनुसार सुरक्षा मापदण्ड प्रत्येक बैंक तथा वित्तीय संस्थाहरूले क्रमशः पूरा गर्दै जाने लगायतका निर्णय भएको छ। प्रत्येक वर्ष तथा वित्तीय संस्थाले एक्सेस कन्ट्रोल सीसी क्यामेराको अनिवार्य रूपले व्यवस्था गर्नुपर्ने, स्थानीय सुरक्षाकर्मीले सुरक्षा अवलम्बनका लागि तोकिएका कमी कमजोरीको प्रत्येक बैंक तथा वित्तीय संस्थाले सुधार गर्नुपर्ने, सुरक्षा सम्बन्धमा समन्वय गर्नुपर्ने निर्णय भए धनुषा प्रहरी प्रवक्ता आवाले जानकारी दिनुभयो। बैठकले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय बैंक समेतको 3 सदस्यीय अनुगमन टोलीले सम्पूर्ण बैंक वित्तीय संस्थाको अनुगमन गरी प्रतिवेदन पेश गर्न समेत निर्णय गरेको छ। गत सोमबार जनकपुर धाम उपमहानगरपालिका 19 बेङ्गा शिवपुर थुमाउना पोखरीबाट हतियारसहित आएका 3 जनाले श्री शुभ ऋण तथा सहकारी संस्थाको कर्मचारीबाट 80 लाख रुपियाँ लुटेर लगेपछि बैंक तथा वित्तीय संस्थासहित छलफल गरेर यस्तो निर्णय गरेको हो। धनुषामा बाली संरक्षण गर्न खेतमा लगाएको विद्युतीय बारमा करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा धनुषाको बटेश्वर गाउँपालिका 2 धुमासन बस्ने जोगिन्दर महतोका 23 वर्षीय छोरा अमरेश कुमार महतो छन्। हिजो दिउँसो घाँस लिन निस्केका अमरेशको शव बिहान स्थानीय पद्मा लामाको खेतमा फेला परेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन आवाले जानकारी दिनुभयो। उत्तरी भेगमा नीलगाईको आतंक छ। नीलगाईबाट परवल जोगाउन खेतमा लगाइएको बारमा जरान गरिएको विद्युतीय तारमा करेन्ट लागेर अमरेशको मृत्यु भएको प्रहरीले जनाएको छ। को शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र घटनाका विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। महोत्तरीका उखु किसानले चिनी उद्योगबाट आफ्नो उत्पादनको सम्पूर्ण भुक्तानी पाएका छन्। गौशाला नगरपालिका 1 को एभरेस्ट सुगर एन्ड केमिकल इन्डस्ट्रिजले उखुको भुक्तानी दिएको हो। उखुको मूल्य भने समुचित निर्धारण नभएको भन्दै किसानले गुनासो गरेका छन्। भङ्गा नगरपालिका 4 रामनगरका किसान अरुण गिरीले आफ्नो उत्पादनले कति मूल्य पाउने निधो बिना नै उखु तौलिएर उद्योगलाई बुझाउनु परेको बताउनुभयो। उखु किसानको प्रतिनिधि संस्था उखु उत्पादक संघ महोत्तरीका अध्यक्ष नरेश सिंह कुशवाहाले वर्षेनी चिनीको मूल्य अनुपात र खेती लगायतको मूल्याङ्कनलाई मूल्य निर्धारणको आधार बनाइनुपर्ने बताउनुभयो। अध्यक्ष कुशवाहाका अनुसार किसानले चिनीको बिक्री मूल्य र खेतको लागत मूल्यका आधारमा 700 रुपियाँ प्रति क्विन्टल पाउनुपर्ने माग गरेका थिए, तर सरकार र उद्योग बीचको सहमतिपछि 610 रुपियाँ कायम भएको थियो। उखुको मूल्य बापत उद्योगले 540 दिने र सरकारले अनुदान बापत 70 रुपियाँ दिने गरेको छ। किसानले उद्योगबाट पाउनुपर्ने सबै भुक्तानी पाए पनि अनुदान बापतको रकम भने पाउन बाँकी छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महोत्तरीको जलेश्वर नगरपालिकाका मेयर सुरेश शाह सोनार र उपमेयर रोशन खातुन, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत मित्रलाल ढकाल सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। जलेश्वर नगरपालिका वार्ड नम्बर 1 हाट बजारमा क्षेत्रमा भइरहेको सडक ढलान गुणस्तरहीन कायम गरी गैर कानुनी लाभ तथा हानि पुर्याएको आरोपमा अख्तियारले विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। जलेश्वरका मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत सहित नगरपालिकाका अधिकृत धीरेन्द्र झा, वरिष्ठ engineer Pawan Kumar Jha, engineer Rakesh Kumar Chaudhary, sub engineer Dipesh Kumar Shah, कार्यपालिका सदस्य सोगरा खातुन, जलेश्वर 1 का वार्डाध्यक्ष अनिल कुमार झा, उपभोक्ता समितिका अध्यक्ष राकेश कुमार शाह, सचिव सिकन्दर चौधरी र कोषाध्यक्ष सन्तोषी देवी विरुद्ध दायर गरेको अख्तियारको प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। सडक ढलान कार्यमा कामभन्दा 5,84,637 रुपियाँ भुक्तानी भएको र त्यति नै रकम 12 जनासँग बिगो माग दाबी गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पारदर्शिता र सुशासन एक अर्काको पूरक रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रपति पौडेलले लेखा व्यवसायीहरूको सक्रियताका कारण मुलुकमा हुने आर्थिक क्रियाकलापमा पारदर्शिता कायम गर्न योगदान पुगेको बताउनुभयो। उहाँले कुनै देशले सहयोग गर्दा हेर्ने भनेको त्यो देशको खर्च र हिसाब प्रणालीको पारदर्शिता नै रहेको बताउनुभयो। उहाँले देशको आर्थिक विकास र राजस्व परिचालनमा विश्वसनीय वातावरणको अभिवृद्धि यसबाट हुन्छ, साथै विकास निर्माणका ठूला खर्चमा प्रयोग हुन सक्ने फर्जी बिल र राजस्वको नियन्त्रण लेखा परीक्षणबाटै सम्भव हुने बताउनुभयो। राष्ट्रपति पौडेलले कुनै पनि क्षेत्रमा हुन सक्ने सानादेखि ठूला आर्थिक चुहावट तथा हिनामिना हुनबाट रोक्न यसले मद्दत गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले सहीलाई सही र गलतलाई गलत भनी प्रष्ट हिसाब हुन नसक्ने हो भने सानादेखि ठूला आर्थिक कारोबारमा गएको गलत गतिविधि गर्ने विषय सहज नहुने बताउनुभयो।
को कारण मुलुकमा हुने आर्थिक क्रियाकलापहरूमा पारदर्शिता कायम गर्न योगदान पुगेको हो भन्ने मलाई लाग्दछ। सम्बन्धित निकायलाई पारदर्शी र जवाफदेही बनाउन चार्टर एकाउन्टेन्टको विषयमा ज्ञान भएका दक्ष व्यक्तिको आवश्यकता र भूमिका महत्त्वपूर्ण हुन्छ। वास्तवमा पारदर्शिता र सुशासन एक अर्काका पूरक पनि हुन्। कुनै देशले सहयोग गर्दा हेर्ने भनेको त्यो देशको खर्च र हिसाब प्रणालीको पारदर्शिता हो। देशको आर्थिक विकास र राजस्व परिचालनमा विश्वसनीय वातावरणको अभिवृद्धि यसैबाट हुन्छ। विकास निर्माणको ठूला खर्चमा प्रयोग हुन सक्ने फर्जी बिल र राजस्व छलीको नियन्त्रण लेखा परीक्षणबाटै सम्भव हुन्छ। कुनै प्रकारमा भएका गलत गतिविधि नियन्त्रण गर्ने विषय सहज हुने थिएन। मुलुकभर सक्रिय लेखा परीक्षणकै कारण भएका स्पष्ट हिसाबलाई हामीले आर्थिक सुरक्षाको एउटा पाटोको रूपमा पनि लिन सकेका छौँ। हर बखत चनाखो रहेर हिसाब मिलान गराउनु नै लेखा परीक्षकको उच्चतम धर्म हो। आफ्नो कर्ममा धर्म नबिर्सनु नै न्याय हो। तसर्थ न्यायोचित ढङ्गबाट कार्य सम्पादन गरिरहनुभएका लेखा परीक्षकहरू राष्ट्रका आर्थिक पहरेदार हुनुहुन्छ। मुलुकको वित्तीय सुशासनमा लेखा परीक्षणको माध्यमबाट एक्यानले गरेको योगदानप्रति म धन्यवाद दिन चाहन्छु।
राष्ट्रपति पौडेलले हर बखत चनाखो रहेर हिसाब मिलान गर्नु र गराउनु नै लेखा परीक्षणको धर्म रहेको र आफ्नो कर्ममा धर्म नबिर्सन र नै न्याय भएकोले न्यायोचित ढङ्गबाट कर्म सम्पादन गरिरहनुभएका लेखा परीक्षकहरू राष्ट्रका आर्थिक पहरेदार भएको बताउनुभयो। जसपाका अध्यक्ष अशोक राईले अस्थिरताको शिकार मुलुक हुनु हुँदैन भन्दै नयाँ दल बनाएको बताउनु भएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै अध्यक्ष राईले अध्यक्ष उपेन्द्र यादवको कार्यशैली ठिक नभएको बताउँदै वैकल्पिक गठबन्धन बनाउन लागेको आरोप लगाउनुभयो। आफूहरू अस्थिरताको कारक नबन्ने यस्तो निर्णय लिएको बताउनुभयो। राईले नजिक र टाढा गरेर व्यवहार गर्ने गरेको आरोप लगाउँदै पारदर्शिता समेत नहुने गरेको बताउनुभयो। उहाँले यादवमाथि महाधिवेशन नै कब्जा गरेर आफ्नो मुठीभित्र पार्टी राख्न थालेको देखिएपछि आफूहरूले यस्तो कदम चालेको बताउनुभयो। अमेरिका जानु अघि उपेन्द्र यादवले पार्टीको विधान विपरीत निर्वाचन समिति गठन गरेर परिपत्र गरेपछि पार्टीमा यस्तो अवस्था आएको उहाँले बताउनुभयो।
अन्डर करेन्ट चलिराखेको छ भन्ने कुरा मिडियाहरूमा आएको थियो, हैन। अब त्यो चिज अलिकति संवेदनशील थियो। त्यसको सत्यता यहाँहरूलाई नै, मिडियाकर्मी साथीहरूलाई, सञ्चार क्षेत्रलाई नै बढी थाहा हुन सक्दछ। त हामी सतर्क हुनुपर्ने पक्ष चाहिँ के थियो भने अस्थिरताको शिकार चाहिँ जसरी मुलुक बनेको छ त्यो अवस्था चाहिँ रहनु हुँदैन। हामी त्यसै कारण यो दल सङ्घीय समाजवादी पार्टी बनिसकेपछि हामी अस्थिरताको कारक हुँदैनौँ भनेर हामीले घोषणा गरेका छौँ। यो चाहिँ तपाईँको परिवारवादको कुरा पनि धेरै चल्ने गर्छ हाम्रो नेपाली राजनीतिमा। अब चाहिँ मलाई अथवा हामी कोही पनि सांसदहरूलाई कुनै व्यक्तिले बनाएको होइन। हामीलाई कसैलाई जनताले विश्वास दिएर बनाएको, जिम्मेवारी सुम्पिएको, कसैलाई चाहिँ एउटा जनताले दिएको, पार्टीलाई दिएको विश्वासको आधारमा पार्टीले चाहिँ नि नियमसङ्गत, कानुनसङ्गत ढङ्गले चाहिँ नि बनाएको हो सांसद, हैन, सांसदको जिम्मेवारी दिएको हो। त्यसकारण यसमा चाहिँ नि अन्यथा लिनुपर्ने, सोच्नुपर्ने वा प्रचार गर्नुपर्ने कुरा चाहिँ नि बिल्कुल अराजनीतिक, निरीह, कमजोर प्रयत्न हो। त्यो हिसाबले चाहिँ नि कसैले प्रचार गरेका छ भने यहाँहरूले त्यस्तो प्रचारलाई खारेज गरिदिनु होला, हैन। हामीले चाहिँ
जसपा नेपालका 12 सांसदमध्ये 7 सांसद लिएर राईको नेतृत्वमा जसपा गठन भएको छ। उपेन्द्र यादवले भने जसपाको दर्ता प्रक्रिया नै असंवैधानिक रहेको बताउँदै अदालत जाने चेतावनी दिएका छन्। अशोक कुमार राई नेतृत्वको जनता समाजवादी पार्टीले मध्य प्रदेशमा आफू नेतृत्वकै पार्टीका सांसदहरू बढी हुने दावी गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जसपाले यस्तो दावी गरेको छ। सञ्चारकर्मीहरूको जिज्ञासाको जवाब दिँदै पार्टीका महासचिव मोहम्मद इस्तियाक राईले केन्द्रमा झै मध्य प्रदेश सरकारमा पनि आफूहरू नै नेतृत्वका सांसदहरूको बहुमत हुने दावी गर्नुभयो। उहाँले केन्द्र सरकारमा पनि 50% भन्दा बढी आफ्नो पार्टीमा रहेको र प्रदेशमा पनि सोभन्दा बढी सांसदहरू आफूहरू पक्षको हुने बताउनुभयो। उहाँले मध्य प्रदेशमा जसपा नेपालमा रहेका 19 जना सांसदहरू रहेको र 21 दिनभित्र कसको पक्षमा बहुमत पुग्छ भन्ने कुरा प्रश्न हुने बताउनुभयो।
खास गरेर हाम्रो पार्टीका अध्यक्षज्यूले धेरै कुराहरू चाहिँ विस्तारमा भनिसक्नु भएको छ र चाहिँ आफ्नो विचार र चाहिँ पार्टी किन र के का लागि चाहिँ हामी गठन गर्नु पर्यो भन्ने यो अवधारणा नै सार्वजनिक गरिसकेका छौँ र प्रिन्टेड कपी पनि छ, लिएर जानुहोला। सँगसँगै जुन मध्य प्रदेशको सवाल जुन एउटा चाहिँ राख्नु भएको छ, यो 21 दिने सूचना जारी भएको छ। कतिजना हाम्रो विचारलाई र हाम्रो पार्टी फुट्यो भने सकारात्मक रूपमा लिनुहुनेछ भन्ने छिटै तपाईँहरूले चाहिँ आफै कतिजना प्रमाणित। अब अहिले चाहिँ भन्नुपर्दा कति यति उति होइन, हामी उहाँभन्दा चाहिँ बढी नै हुन्छौँ, साथीहरू आउँछन् प्रमाणित गर्छन् भन्ने त्यति बुझ्नुहोस्। 19 जना छन्, जसरी यहाँ चाहिँ 50% भन्दा बढी छन्, त्यहाँ पनि त्योभन्दा बढी नै हुन्छ।
महासचिव राईले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी कमिटीहरूमा निर्णय भएको भन्दा फरक किसिमले व्यवहार गर्ने, अन्य पदाधिकारीको सहअस्तित्व स्वीकार नगर्ने प्रवृत्तिले गर्दा नयाँ पार्टी गठन गर्नु परेको बताउनुभयो। उहाँले सङ्घीय संरचना भएको मुलुकमा यस किसिमले पार्टी सञ्चालन गर्दा अन्तोगत्वा पार्टी नै ध्वस्त हुने अवस्था र निश्चित क्षेत्रमा पार्टी पुग्ने अवस्था पार्टीका नेतृत्वबाट देखिएकोले पहिचान सहितको सङ्घीयता, समतामूलक समृद्धि र अग्रगामी परिवर्तनका पक्षमा रहेको नेताहरूले चक्रव्यूहबाट मुक्ति लिन आवश्यक भएकोले छिट्टै जनता समाजवादी पार्टी नामक राजनीतिक दल गठन गरेको, छुट्टै समाजवादी जनता पार्टी नामक गठन गरेको बताउनुभयो।
कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत कुमार कार्की नियुक्त हुनुभएको छ। एमाले र माओवादी केन्द्रका 52 सांसदको समर्थनमा कार्की मुख्यमन्त्री नियुक्त हुनुभएको हो। प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकार गठन आह्वान गरेपछि बिहान एमाले नेता कार्कीले मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। सांसदहरूको हस्ताक्षर शनाखतपछि प्रदेश प्रमुख परशुराम खापुङले कार्की मुख्यमन्त्री नियुक्त भएको घोषणा गर्नुभयो। सरकार गठन आह्वानका विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्की सर्वोच्च अदालत पुग्नु भएको छ। 93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 47 मत चाहिन्छ। मुख्यमन्त्री कार्कीको पक्षमा 52 मात्र देखिएपछि प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त भएको जानकारी गराउनुभयो। कोशी प्रदेशमा नयाँ सरकार गठन आह्वान विरुद्ध मुख्यमन्त्री केदार कार्कीले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। नयाँ सरकार गठन प्रक्रिया रोक्न माग गर्दै रिट बिहिबार दिउँसो सर्वोच्च पुगेका थिए। प्रदेश प्रमुख खापुङले नयाँ सरकार गठनका लागि आह्वान गरे लगत्तै त्यसका विरुद्ध मुख्यमन्त्री कार्की सर्वोच्च पुगेका हुन्। आफू नेतृत्वको सरकार हुँदाहुँदै अर्को सरकार आह्वान गर्नु संविधान विपरीत भन्दै यसलाई रोक्नुपर्ने उहाँको दावी छ। उहाँले कोशीको मुख्यमन्त्रीमा आफूलाई निरन्तरता दिनुपर्ने बताउँदै अन्तरिम आदेशको माग गर्नुभएको छ। यसअघि कोशीका मुख्यमन्त्री केदार कार्कीलाई वैशाख 15 गतेभित्र विश्वासको मत लिइसक्नुपर्ने समय दिएको थियो, तर उहाँले विश्वासको मत पनि नलिने र राजीनामा पनि नदिने अडान लिएपछि एमाले र माओवादीले नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउन प्रदेश प्रमुखलाई पत्र बुझाएका थिए। त्यसपछि प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आह्वान गरेका हुन्। अब आर्थिक समाचार। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी ल्याउने बताउनु भएको छ। बिहिबार आर्थिक पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्री पुनले सरकारले निजी क्षेत्रको मनोबल उच्च बनाउन प्रशासनिक, आर्थिक नीति नियम र व्यावसायिक वातावरण बनाउने गरी फरक फरक छलफल गरेर असहज भएको ठाउँमा सहज बनाउने काम गरिरहेको बताउनुभयो। उहाँले लगानी सम्मेलन अघि कानुनी अप्ठ्यारो हटाउन 8वटा कानुन संशोधन गरेको भन्दै त्यसबाट केही सहज वातावरण बनेको बताउनुभयो। सरकारले एकल निर्णय गर्ने अधिकार भए पनि निजी क्षेत्रलाई सहभागिता गराए नीतिगत व्यवस्था गर्ने गरेको उहाँको भनाइ छ। अर्थमन्त्री पुनले नीति कार्यक्रम एकातिर लाग्ने, बजेट अर्कोतिर लाग्ने र मौद्रिक नीति तेस्रो बाटोमा लाग्ने कुरा अन्त्य गर्ने बताउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रम निबन्ध नहोस् भनेर अर्थ मन्त्रालयले सहभागिता जनाएर काम गरिरहेको बताउनुभयो। उहाँले सरकारले पुँजीगत खर्च बढाउन कोसिस गरिरहेको बताउनुभयो। उहाँले स्रोतमा सीमितता भएकोले सरकार र निजी क्षेत्रले खर्च गरेको आधारमा 4.5% आर्थिक वृद्धि हुने अपेक्षा सरकारको रहेको
हामी कोसिस गर्छौँ। त्यसका अवरोध के हुन्? प्रशासनिक छन् कि आर्थिक नीति नियममा छन् कि अरू केमा छन्, एउटा चाहिँ बिजनेस इन्भाइरोमेन्ट छैन कि भन्ने कुराहरू अलग अलग रूपले छलफल गरेर सबै नै नभएको त पक्का पनि होइन नि, जहाँनिर कमी छ त्यो कमीलाई हामी सरकारको तर्फबाट सजिलो गर्छौँ। तेस्रो लगानी सम्मेलनको सन्दर्भमा कानुनी जटिलता छन् भन्ने भयो, 8वटा ऐनहरू हामीले संशोधन गऱ्यौँ, त्यसले अलिकति सजिलो वातावरण बन्यो भन्ने छ, निश्चय पनि सजिलो बनेको छ। यतिले मात्रै पनि पुग्दैन भन्ने छ। हामी प्राइभेट सेक्टरसँग बस्छौँ, छलफल गर्छौँ, संवाद गर्छौँ। सरकार भनेको सरकार एक्लैले निर्णय गर्ने अथोरिटी हो, तर निर्णय एक्लै गरिरहेको हुँदैन। हामी कुनै ऐन बनाउँदा श्रृङ्खलाबद्ध हामी चाहिँ विधेयकहरूको ड्राफ्ट हुन्छ, छलफल हुन्छ, पब्लिक डिस्कसन हुन्छ, विभिन्न तहमा हुन्छ, अनि हाउस पुग्छ, हाउसमा पनि त्यत्तिकै छलफल हुन्छ सरकारवाला। बरु अहिले कहिलेकाहीँ कस्तो हुन्छ भने यति धेरै सरकारवालाले राखिदिने कि सहभागी हुने कि कहिलेकाहीँ चाहिँ हामी कानुनै बनाउन नसक्ने जस्ता अप्ठ्याराहरू पनि छन्। तर त्यो चाहिँ त्यो राम्रो कुरा हो, धेरैको सहभागिता हुनु। त्यसैले निजी क्षेत्रको सहभागिता बिना कुनै पनि ऐन कानुनहरू हामीले बनाएका छैनौँ, त्यसलाई अझ हामी प्रवर्धन गर्छौँ। अझ त्यसलाई मुख्य कार्यकारीमै केन्द्रित हुन्छ, तर कार्यकारीको पनि आफ्ना सीमाहरू छ, हुँदैन, हुनु पनि हुँदैन। अहिले भइरहेछ भन्ने मेरो दाबी पनि होइन, हामी सहकार्य गरिरहेका छौँ, गरेर जान्छौँ। क्षमता बढाउने त्यसमा हाम्रो कोसिस छ, हामी खर्च बढाउँछौँ नै। बढाउँदा बढाउँदै पनि सरकारको योगदान भने 20 देखि 25% मात्रै हो पुँजीगत खर्चमा। हाराहारी 3 वर्ष कसरी खर्च के अरे बढ्यो भन्दा चाहिँ भूकम्प भयो, पुनर्निर्माणको लागि हामी ऋण पनि अलिकति बढी ल्यायौँ, बाह्य सहयोग पनि बढी आयो।
र अलिकति पुँजीगत खर्च बढ्यो र 3 वर्ष लगातार 7% को हाराहारीमा ग्रोथ भयो हाम्रो, त्यो रेकर्ड छ हाम्रो। त्यो बाहेक 20औं वर्षको हेर्दा चाहिँ 4.2 भन्दा त बढी त छैन नि त, 20 वर्षको एभरेज हेर्दा त 4.2% हो हाम्रो चाहिँ एभरेज ग्रोथ भनेको। यसले हुन्छ भन्दा हुँदैन, हाम्रो रियालिटी यो छ। हामीले हाम्रो आकाङ्क्षा दोहोरो अङ्क भनिरहेका छौँ, अहिले पछिल्लो समय त दोहोरो अङ्क भन्न पनि छोड्यौँ, किन नहुने कुरो किन गर्ने, जो कुरा रियलिस्टिक छैन त्यो किन भन्ने भनेर हामी कसैले भनिरहेको छैनौँ। तर गर्नु त पर्नेछ। 7-7.5% को आर्थिक वृद्धि भएन भने त हामी त धेरै पछि पर्छौँ, अहिले पछि छौँ, झन् पछि पर्छौँ। हाम्रो छिमेकीहरूको अर्थतन्त्र त्यति बलियो भएर गइरहेछ, आर्थिक वृद्धि दर राम्रो छ, तर चाहिँ हाम्रो चाहिँ एकदम कमजोर छ भन्दा यिनीलाई पनि सहज गर्ने, आन्तरिक लगानी बढाउने, वैदेशिक लगानी केही थप्ने र वैदेशिक केही सहायताहरू र केही ऋणहरू परिचालन गरियो भने 7-7.5% को ग्रोथमा हामी लगातार केही वर्षहरू जान सक्ने अवस्थामा हाम्रो अर्थतन्त्र राम्रो हुन्छ, चलायमान हुन्छ, आशा जगाउन सकिन्छ भन्ने नै हाम्रो पनि विश्वास छ। र त्यस सम्बन्धी हामीले समग्र बजेटमा हामी वातावरण बनाउँछौँ। यहाँ पार्ट पार्टमा आएका ब्याङ्किङ सेक्टरका एउटा छ, रियल इस्टेट सेक्टरका अर्को छ, अहिले चाहिँ खास गरी उत्पादनमूलक क्षेत्रमा अहिले पनि नेगेटिभ ग्रोथ छ। यति हुँदाहुँदै पनि खास गरी हाइड्रो सेक्टर, हस्पिटालिटी क्षेत्रमा असाध्यै राम्रो पनि छ फेरि, र त्यसै राम्रोलाई अझ राम्रो बनाइराख्ने खास गरी यो चाहिँ प्रोडक्सनको सेक्टर र।
अर्थमन्त्री पुनले आगामी आर्थिक वर्षको बजेटमा वैदेशिक लगानी र अन्तरिम लगानीलाई प्रोत्साहन गरी आर्थिक वृद्धि दरलाई बढाउने वातावरण बनाउने गरी ल्याउने बताउनुभयो। उहाँले बैंक, घर जग्गा, कृषि र निर्माण क्षेत्रमा सकारात्मक नभए पनि जलविद्युत र होटल पर्यटनमा राम्रो भएको भन्दै राम्रोलाई अझ राम्रो बनाइराख्ने योजना रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। साउदी अरेबियाको गृह मन्त्रालयले यस वर्षको हज यात्रालाई व्यवस्थित बनाउने विभिन्न चेतावनीसहित नियम निकालेको छ। मन्त्रालयले हज यात्राका क्रममा तोडेको नियम र निर्देशिका उल्लङ्घन गर्नेलाई तोकेको नियम र निर्देशिका उल्लङ्घन गर्नेलाई जरिवाना समेत गरिने जनाएको छ। यो जरिवाना झन्डै 2,23,000 रुपियाँ हुन सक्ने बीबीसी हिन्दीले जनाएको छ। मन्त्रालयका अनुसार अनुमति बिना हज यात्रा गर्नु गैरकानुनी मानिने र ती हजयात्रीलाई स्वदेश फिर्ता पठाइनेछ। नियम उल्लङ्घन गरेमा निश्चित अवधिका लागि साउदी अरेबिया प्रवेशमा प्रतिबन्ध समेत लगाइने खबरमा उल्लेख छ। सुरक्षालाई ध्यानमा राखेर यस्तो कदम चालिएको गृह मन्त्रालयले जनाएको छ। त्यस्तै गृह मन्त्रालयले पवित्र स्थल मक्का र सुरक्षा नियन्त्रण क्षेत्रमा अनुमति बिना प्रवेशमा रोक लगाउने जनाएको छ। यस वर्ष हज यात्रा आउँदो जुन अर्थात् जुन 2 अर्थात् जेठ 20 गतेदेखि सुरु हुँदैछ। हज यात्राका लागि तय भएको नियम जुन 20 सम्म लागू हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन।